नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, धुम्रपानले लिन्छ ज्यान, यो अब भनिरहनु पर्ला। धुम्रपानले हामीलाई अत्यन्तै खतरनाक रोग पनि लाग्ने गर्दछ। रोग लाग्ने मात्रै होइन, ज्यान पनि जोखिममा पर्ने गर्दछ। त्यसैले धुम्रपान गर्नुहुन्न। धुम्रपानले के कस्ता रोगहरू निम्त्याउन सक्छ र हाम्रो स्वास्थ्यमा कस्ता गम्भीर असरहरू पर्न सक्छन्, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन स्वास्थ्यका लागि हानिकारक छ। यसले शारीरिक स्वास्थ्य मात्र होइन, सामाजिक, आर्थिक, सांस्कृतिक लगायतका अन्य पाटामा पनि नकारात्मक प्रभाव पार्दछ। यसको प्रयोगकर्ता हुन् या यसबाट टाढै रहने व्यक्ति, जो कोहीलाई पनि यो तथ्य थाहा छ। तर धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवनमा कमी आएको छैन। यसको प्रयोगमा न त निश्चित उमेर समूह छ, न त निश्चित समय र स्थान नै। जो कोहीले पनि जहाँ पनि जुनसुकै समयमा धूम्रपान तथा सुर्तीजन्य पदार्थ प्रयोग गरिरहेका हुन्छन्। अनुसन्धानले बताउँछ, धूम्रपान प्रयोगकर्ता भन्दा प्रयोगकर्ताको नजिक रहेका अन्य व्यक्तिलाई त्यसको असर बढी हुन्छ। धूम्रपानको प्रयोगमा नियन्त्रण, न्यूनीकरण र नियमन गर्नका लागि नीतिगत व्यवस्था पनि भएका छन्, तर अवस्थामा सुधार आएको छैन। धूम्रपान सेवनका विरुद्ध अभियानहरू पनि सञ्चालन भइरहेका छन्। मुलुकको प्रमुख प्रशासनिक निकाय सिंहदरबार, जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय र यसका आङ्गिक क्याम्पस लगायतका कतिपय सार्वजनिक स्थलहरूमा धूम्रपान निषेध गरिएको छ। यसै क्रममा काठमाडौँ महानगरले गत 2074 फागुन 11 गतेबाट महानगर क्षेत्रभित्र सार्वजनिक स्थानहरूमा चुरोट तथा सुर्तीजन्य पदार्थ सेवनमा निषेध गरेको छ। महानगरले एक औपचारिक कार्यक्रमको आयोजना गरी धूम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त सहर बनाउने अभियान सुरु गरेको हो।
सन् 2006मा नेपाल सरकारले विश्व स्वास्थ्य सङ्गठनको अनुमोदन गरी सुर्तीजन्य पदार्थ नियन्त्रण र नियन्त्रण गर्ने ऐन 2068लाई मन्त्री परिषदले पारित गरेको थियो, जसले धुम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोगलाई नियन्त्रण गर्न सार्वजनिक स्थानमा जस्तै सरकारी कार्यालय, शिक्षण संस्था, पुस्तकालय, तालिम तथा स्वास्थ्य सम्बन्धी संस्था, विमानस्थल, सार्वजनिक शौचालय, उद्योग तथा कल कारखाना, कार्यस्थल, चलचित्रघर, नाटकघर, होटल, मोटल, रिसोर्ट, रेस्टुरेन्ट, बार, भोजनालय, चमेनागृह, छात्रावास, रङ्गशाला, कभर्ड हल, पौडी पोखरी, डिपार्टमेन्टल स्टोर, धर्मशाला तथा टिकट काउन्टर आदि स्थलमा धुम्रपान तथा सुर्ती सेवन गर्न नपाइने व्यवस्था गरेको छ।
सार्वजनिक स्थानमा यस्ता पदार्थको प्रयोग निषेध गरिएको यो नै पहिलो पटक भने होइन। केन्द्रीय तहबाट नै यस्ता अभियान सञ्चालन गरिएका थिए, तर तिनको प्रभावकारिता खासै देखिएन। यस पटकको अभियानमा पनि व्यवसायीहरूको विरोधाभास देखिएको छ।
चुरोट, खैनी, टोबाको यो सबै चिज निश्चित एउटा समय दिएर बन्द गर्नुपर्छ। त्यस्ता उद्योग व्यवसायीहरूलाई यति वर्ष पछाडि हामी यसरी त्यसलाई कन्भर्ट गर्न दिन्छौँ अथवा त्योभन्दा पनि राम्रो कुरा हामी के भन्छौँ भने त्यो उत्पादन गरेर हामी सक्छौँ भने एक्सपोर्ट गरौँ, राम्रो क्वालिटी बनाउँ न, हामी रोजगारी सृजना गरौँ, ट्याक्स पनि यही मुलुकमा दिउँ र एक्सपोर्ट गरौँ। जस्तो अन्य मुलुकबाट 555 चुरोट, मार्बरो लाइट चुरोट हामी अहिले विदेशबाट इम्पोर्ट गर्छौँ, त्यस्तै खालको हामी एक्सपोर्ट गर्न काबिल बनाउनतिर हामी लैजाउँ।
सार्वजनिक स्थानमा हुने धूम्रपानको असरलाई मध्यनजर गर्दै महानगरले सुरु गरेको यो अभियानमा जतिसुकै आलोचना भए पनि यसलाई निरन्तरता दिने महानगरको योजना छ। त्यसैले त महानगरका प्रमुख विद्यासुन्दर शाक्य राम्रो काम गर्दा भएको आलोचनालाई प्रशंसाका रूपमा बुझ्ने बताउँदै न्यायसंगत काममा लागिरहने दृढता व्यक्त गर्नुहुन्छ।
सकिन्छ सबैलाई हित हुने गर्ने हो, नसकिँदा केही पनि नगर्नुभन्दा धेरैलाई फाइदा हुने काम गरौँ भन्ने जस्तो लाग्छ। होइन भने केही पनि गर्न सकिँदैन। एकले अर्कालाई दोष पनि, एकले अर्कालाई कार्य गर्ने, त्यो हामी अगाडि बढ्न सक्दैनौँ। हामी सबै मिलौँ, हाम्रो लागि नै काम गरौँ। यति भन्दै यो अभियानको निष्कर्षलाई हामी सबैले आफ्नो ठाउँमा कार्यान्वयनमा लागौँ। कार्यान्वयनमा लाग्न सक्यो भने होला, सुरुमा थोरै होला, एकैचोटि हामी उत्साहित गरेर तुरन्तै सकिन्छ भन्ने होइन, तर सुरुवात चाहिँ गर्नुपर्छ भन्ने हामी सबैलाई लागिरहेको छ। सुरुवात गरौँ।
सुरुवात गर्दै जाने, त्यहाँ के के समस्या भने आएका समस्यालाई पनि समयक्रममा समाधान गरेर सम्बोधन गरेर अगाडि बढौँ।
धूम्रपान तथा सुर्तीजन्य पदार्थको बिक्री वितरणको तरिकाले समेत यसको सेवनमा वृद्धि भएको देखिन्छ। यस्ता सामग्रीको उपलब्धता सहजै हुने भएकाले खुद्रा रूपमा बेच्न नहुने र पसलहरूको पनि अनुगमन गरिनुपर्ने महानगरीकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको धारणा छ।
त्यसैले अब चेतनामूलक कार्यक्रमहरू हामीले व्यापक रूपमा चाहिँ स्थानीयमा किनभने स्थानीयलाई नै सबै अधिकार दिइसकेको कारणले गर्दाखेरि अब स्कुल पनि कति क्लासको लागि देखिरहेको हुन्छ भने 9-10 क्लास एवं 11 र 12 त्यतिलाई चाहिँ हामीले फोकस गर्न सक्यौँ भने यो चाहिँ मलाई लाग्छ निर्मूल पार्न त्यति गाह्रो हुँदैन।
तथ्याङ्कका अनुसार प्रति वर्ष प्रत्येक 6 जना मध्ये 1 जनाको क्यान्सरको कारणले मृत्यु हुन्छ र यसको प्रमुख कारकमा धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन नै हो। त्यस्तै प्रत्येक 8 जनामा 1 जनाको धूम्रपानको कारणले मृत्यु हुन्छ। धूम्रपान नियन्त्रण र न्यूनीकरणको उद्देश्य स्वरूप ऐन पनि कार्यान्वयनमा छ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 अनुसार सार्वजनिक स्थलमा धूम्रपान तथा सुर्ती सेवन गर्न नहुने, यस्ता सामग्रीको विज्ञापन तथा प्रायोजन गर्न नपाइने लगायतका नियम छन्। त्यस्तै यदि कसैले सार्वजनिक स्थलमा धूम्रपान गरेको पाइएमा त्यसलाई सम्झाउने र सम्झाउँदा पनि नमानेमा त्यो स्थानबाट बाहिर निकाल्ने वा 100 रुपैयाँ वा दुवै सजाय हुने, सार्वजनिक पदमा रहेको व्यक्तिले ऐन विपरीत गरेमा उसलाई विभागीय कारवाही हुने उल्लेख छ।
दर्शकबिन, काठमाडौँ जिल्लामा विरोध तथा जुलुस गर्नका लागि जिल्ला प्रशासन कार्यालयले निश्चित ठाउँहरू तोकिदिएको छ। अब विगत जस्तो जहाँ पायो त्यहीँ र जुन बेला पायो त्यही बेला विरोध, जुलुस र धरना गर्न पाइने छैन। 2075 असार 1 गतेदेखि लागू हुने गरी काठमाडौँ जिल्ला प्रशासन कार्यालयले निश्चित ठाउँमा धरना विरोध गर्ने ठाउँ छुट्याइदिएको छ। अब विगतको जस्तै माइतीघर लगायतका ठाउँहरूमा धरना विरोध गर्न पाइने छैन। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा रहेको माइतीघर मण्डलाको हो। माइतीघर मण्डला सडक टापु अर्थात् आइल्यान्ड क्षेत्र पनि हो। सडकलाई सुन्दर बनाउँदै हरियाली प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले यस क्षेत्रमा सडक टापु निर्माण गरिएको हो। यसर्थ माइतीघर मण्डलाको संरचना सवारी आवागमनमा सहजता र सहरी सौन्दर्यताका लागि निर्माण गरिएको हो। तर यस क्षेत्रले आफ्नो वास्तविक परिचय सडक टापुलाई गुमाउँदै आन्दोलन तथा प्रदर्शन क्षेत्रलाई अँगालेको छ। प्रष्टै भन्नुपर्दा माइतीघर मण्डला विरोध, आन्दोलन तथा प्रदर्शन जस्ता कुराहरूसँग निकै परिचित छ। अर्थात् काठमाडौँमा हुने अधिकांश आन्दोलन यसै क्षेत्रमा हुने गर्छन्।
मेरो हार्दिक नमस्ते तथा अभिवादन।
माइतीघर मण्डलाको प्रत्यक्ष सम्बन्ध नेपाली नागरिकसँग मात्र छैन। काठमाडौँ उपत्यकामा आवागमन गर्दा बढी प्रयोग हुने क्षेत्र पनि माइतीघर मण्डला नै भएकाले उपत्यका घुम्न आउने पर्यटकहरूदेखि विशिष्ट व्यक्तिहरूको नजर यस क्षेत्रमा सहजै पर्दछ। विदेशीहरूको नजरमा प्रत्यक्ष जोडिने यस स्थानमा विरोधका कार्यक्रम भइरहँदा यसले उनीहरूलाई प्रतिकूल असर पर्ने हुन्छ। यी र यस्ता विभिन्न कारणले माइतीघर मण्डला प्रदर्शनकारीहरूको उपयुक्त स्थान भए पनि प्रदर्शनका लागि उपयुक्त स्थान नहुने भएकाले यहाँ प्रदर्शनका लागि निषेध गरिएको सरकारी पक्षको भनाइ छ। आउँदो असार 1 गतेदेखि यस क्षेत्रमा विरोध प्रदर्शनका कुनै पनि कार्यक्रम गर्न नपाइने भनी यस अघि नै सरकारले निर्णय पनि गरिसकेको छ। माइतीघर मण्डला मात्र होइन, काठमाडौँका अधिकांश यस्ता क्षेत्रमा प्रदर्शनका लागि निषेध गरिएको छ, जहाँ प्रदर्शनकारीले पहिलो नजर पुर्याउने गर्छन्। अन्य क्षेत्रको तुलनामा माइतीघर मण्डलामा प्रदर्शन निषेध गरिएको विषयले विशेष चर्चा पनि पाउँदै आएको छ। सरकारको यस निर्णयको विरोधमा प्रदर्शनसम्म भएका छन्। आन्दोलन गर्न नपाइने क्षेत्रहरूमा माइतीघर मण्डलालाई नै केन्द्रबिन्दु बनाएर हेर्दा अधिकांशको धारणा यस क्षेत्रमा आन्दोलन गर्न नदिनु नै उपयुक्त हो भन्ने छ। तर कसैले यसलाई लोकतान्त्रिक अभ्यासको विरुद्ध भएको हो भन्ने मत पनि राखेका छन्।
होइन, यहाँ त धरना दिन त नहुने नै हो भने चाहिँ अलिक खुल्ला ठाउँमा गएर चाहिँ गऱ्यो वा टुँडिखेलमा गएर चाहिँ धरना दिए भइहाल्यो नि।
मलाई चाहिँ के लाग्छ नि, यो ठाउँमा एकदम जङ्सन हो होइन, यहाँ चाहिँ निषेधित हुनु एकदम राम्रै हो।
यहाँ गर्दाखेरिमा उचित हुन्छ, बरु अरूलाई डिस्टर्ब नहुने गरेर मिलाएर लिएर जानुपर्छ।
सिंहदरबार, नयाँ बानेश्वर, बालुवाटार लगायतका क्षेत्र प्रदर्शनकारीका लागि मुख्य आकर्षणका केन्द्र मानिन्छन्। तर यी क्षेत्रहरू प्रदर्शनको प्रयोजनका लागि ल्याउन नहुने पक्षमा सरकारले प्रदर्शनका लागि निश्चित क्षेत्रहरू तोकेको हो। आन्दोलन तथा प्रदर्शनका लागि सरकारले काठमाडौँ महानगरपालिकाका हकमा खुला मञ्च, तीनकुने, स्वयम्भू स्थित भगवान पाउ भुइँखेल चौर, पेप्सीकोला खेल मैदान, सानो गौचरण फुटबल मैदान, लैनचौर खेल मैदान र सिफल चौर गरी 7वटा स्थान तोकेको छ। सरकारको निर्णय अनुसार यसबाहेक काठमाडौँ महानगरका अन्य सबै क्षेत्रमा आन्दोलन तथा विरोधका कार्यक्रम गर्न पाइँदैन। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्माका अनुसार विरोध तथा प्रदर्शनलाई मर्यादित बनाउँदै सुरक्षा अवस्थालाई मजबुत बनाउन यस्तो निर्णय गरिएको हो।
हिजो अस्ति जहाँ जे जसो गर्दा नि भएको थियो, यातायात अवस्था अवरुद्ध हुन्थ्यो, कतिपय ठाउँमा गाह्रो थियो, त्यस कारण जुलुस गर्न नदिने भने होइन। जहाँ आमसभाहरू गर्ने कुरो हुन्छ, उपस्थिति बस्ने कुरो हुन्छ, ती ठाउँमा गर्दाखेरि आयोजक साथीहरूलाई पनि सजिलो भयो, यातायात पनि अवरुद्ध भएन, सहरको ब्युटी पनि बढ्ने भएको कारणले महानगरपालिका पनि सँगसँगै बसेका कारणले गर्दा जिल्ला सुरक्षा समिति र काठमाडौँ महानगरपालिकाको तर्फबाट आफ्नो तर्फबाट प्रयत्न गर्ने हो, आफ्नो ठाउँबाट भन्ने हो।
गत सरकारले यो निर्णय गएको चैत्र 30 गते नै गरेको थियो र 2075 साल वैशाख 16 गतेदेखि लागू गर्ने भनिएको थियो। तर पछि यसको मिति सारेर असार 1 गते पुर्याइएको हो। अधिकारीहरूले निर्णय कार्यान्वयनका लागि यसअघि मिति सारिए तापनि अब यस्तो नहुने बताएका छन्। आन्दोलन तथा प्रदर्शनमा अन्तर्राष्ट्रिय अभ्यासलाई केलाउने हो भने प्रदर्शनका लागि निश्चित क्षेत्र तोकिएका हुन्छन्, जसले प्रदर्शनकारी र सम्बद्ध पक्षबीचको सम्बन्ध बाहेक अन्यलाई प्रभाव न्यून पर्छ। तर विश्व इतिहासमा कतिपय यस्ता प्रदर्शन पनि भएका छन् जहाँ अति संवेदनशील क्षेत्र मानिने स्थानहरू नै आन्दोलनका केन्द्र बनेका छन्। यी र यस्ता विभिन्न अभ्यासलाई केलाउने हो भने सरकारको यो निर्णय कार्यान्वयनमा केही चुनौती त देखिन्छ नै, तर सबैले मर्यादित आन्दोलनको अभ्यास विकासका लागि सहयोग पुर्याउने हो र यस विषयलाई मनन गर्ने हो भने सुव्यवस्थित प्रदर्शन पद्धति अँगालेको काठमाडौँ हेर्न पाउने दिन चाँडै नै आउन सक्छ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।